मिनिमम 30 इयर्स सिक्किमको राजनीति, यो राजनीतिलाई, यो पार्टीको गभर्मेन्टलाई हामी लिएर जाने सङ्कल्प लिएर काम गरिरहेका छौँ। बिजुली, पानी, सडकलाई हामी सुगम बनाएर लाँदैछौँ। आज मुख्यमन्त्रीको निर्देशनमा, उहाँको अगुवाईमा आज हाम्रो माननीय मन्त्री हाम्रो एनबी दाहाल साहबको नेतृत्वमा आज हरेक गाउँमा सडक सुगम भएर जाँदैछ। 19 को चुनावमा दुईटा निर्वाचन क्षेत्रबाट सधैँको लागि उहाँलाई उठ्नु नसक्ने गरी फ्याँकिएको छ। यो कुरा सत्य अनि जग जाहेर छ। यो केही गर्न नसकेपछि उहाँको हार यस्तो एउटा नराम्रो प्रकारको हारपछि उहाँले जुन प्रकारले सिक्किमदेखि विभिन्न ठाउँतिर गएर आफ्नै सिक्किमदेखि बाहिरै बेसी छ उहाँ, सिक्किमको विभिन्न छिमेकी राज्यहरूमा है, जस्तै राज्य राष्ट्रहरूमा गएर उहाँले आफ्नै भाकाले आफ्नै भाका फेर्ने, सिक्किमको कहिलेकाहीँ विभिन्न कुराहरू उठाउने, फतुरका कुराहरू लगाउने कामहरू उहाँले गर्दै गर्दै आउने क्रममा यो 22 जुनमा उहाँले क्रान्ति दिवस, उहाँहरूको 25 वर्षे पार्टीको क्रान्ति दिवस चाहिँ क्रान्ति कहिले निशान्तन हुँदैन भनेर उहाँले युवाहरूलाई आफ्नो आफ्नो मन्तव्य युवाहरूलाई उकासेर बोल्ने त्यो खालको गर्ने क्रममा उहाँले हामीलाई फतुर लाउनु भएको छ कि सिक्किममा 25 वर्ष शासनकालमा चाहिँ बुनियादी सुविधा हामीले गर्यौँ भन्ने उनीहरूले 70% बजेट चाहिँ गाउँमा हामीले खर्च गर्यौँ भनेर उहाँहरूले त्यो खालको दाबी गर्नुभएको छ। आज 70% बजेट उहाँहरूले खर्च गरेको हो भने सिक्किमको हरेक सडकहरू सुगम हुने थियो होला, सिक्किमको हरेक गाउँलेहरूले राहत पाएको हुन्थ्यो होला। तर 2019 को चुनावपछि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार आएदेखि लथालिङ्गै रहेको, भत्ताभुङ्गै रहेको, त्यस्ताको सरकारले लथालिङ्गै छोडेको सिक्किमलाई उकास्ने काम गर्दै आएको अनि उहाँले जुन फरेब लगाएको छ 70% बजेट हामीले गाउँमा खर्च गर्यौँ, यो गभर्मेन्टले केही गर्न सकेन भनेर जुन फरेब लाउनु भएको छ त्यसको सिक्किम क्रान्तिकारी मोर्चा पार्टी सोझै खण्डन अनि भर्सना गर्दछ। यो तपाईँहरूलाई यहाँ जानकारी गराए। र अर्को कुरा तपाईँहरूलाई जानकारी गराउनु पर्दाखेरि त्यसताको फर्मर चिफ मिनिस्टरले उहाँकोमा मुद्दा नहुँदाखेरि, उहाँकोमा कुनै जनसरोकारको निम्ति जनहितको लागि गाउँमा जाने कुनै मुद्दा नभएपछि चाहिँ उहाँले यो पनि भन्नुभएको छ कि यो खालको हामीलाई आरोप लाउनु भएको छ कि सिक्किम क्रान्तिकारी मोर्चालाई कि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको नेतृत्वमा यहाँ बिएलको कानुनहरूलाई उल्लङ्घन गरियो भनेर उहाँहरूले आरोप लाउनु भएको छ। विशेष गरेर यहाँहरूलाई जानकारी गराउनु पर्दाखेरि यहाँ प्रेस वार्ताबाट प्रतिपक्षीका फर्मर चिफ मिनिस्टर अनि त्यहाँका सपोर्टरहरूले यहाँहरूलाई सोझै सुनिरहनु भएको छ होला। तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छु र जब सिक्किम क्रान्तिकारी मोर्चा पार्टी फर्म भयो त्यतिखेर पार्टीले संविधान, भारतको संविधानलाई हेरेर, सिक्किमको संविधानलाई हेरेर, यहाँको हरेक गाउँको परिवेशलाई हेरेर कसो गर्दाखेरि ठिक हुन्छ, यहाँको राजनीतिक मागलाई लिएर, यहाँको सामाजिक मागलाई, आर्थिक सरोकारदेखि र सबको हित गरेर हेरेर चाहिँ विशेष गरेर यो प्रकारले चाहिँ संविधान तयार गर्दाखेरि चाहिँ हाम्रो घोषणापत्र अन्तर्गत जति पनि बुँदागत रूपमा राखिएको थियो बिएलको जति पनि राजनीतिक अधिकार छ 12वटा सिट अनि सङ्घासँगै सङ्घाको एउटा सिट अनि लाचेन लाचुङको पिप्पन अनि जुम्चालाई पनि अक्षुण्ण राख्ने काम यो सरकारले गरेको छ। अनि पुरानो कानुन रेभेन्यू बिएलको रेभेन्यू अर्डर नम्बर 1 पुरानो कानुनलाई सुरक्षा गर्ने काम गरेको छ। अनि भोटिया लेप्चाको जति पनि कानुन छ यो सबै सुरक्षा गर्ने काम चाहिँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको नेता प्रेमसिंह तामाङ गोले सरको नेतृत्वमा भएको छ। छोग्यालको पालामा जुन चाहिँ नर्थ सिक्किममा 269 एउटा छुट्टै प्रावधान त्यहाँको गेजेटेड नोटिफिकेसन त्यहाँ जाहेर गरेको थियो, त्यसलाई पनि नछुइकन आज नर्थ सिक्किमको 269लाई पनि त्यसरी अक्षुण्ण राखेको छ, प्रोटेक्सन दिएको छ, प्रिजर्भेसन दिएको छ। यो प्रकारले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले काम गर्दै आएको छ। र यहाँलाई जानकारी गराउन पर्दाखेरि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले सुनौलो समृद्धि अनि समर्थ सिक्किमको सङ्कल्प लिएर, यसलाई अवधारणा लिएर हामी मिनिमम 30 इयर्स सिक्किमको राजनीति, यो राजनीतिलाई, यो पार्टीको गभर्मेन्टलाई हामी लिएर जाने सङ्कल्प लिएर काम गरिरहेका छौँ।
बिजुली, पानी, सडकलाई हामी सुगम बनाएर लाँदैछौँ। आज मुख्यमन्त्रीको निर्देशनमा, उहाँको अगुवाईमा आज हाम्रो माननीय मन्त्री हाम्रो एनबी दाहाल साहबको नेतृत्वमा आज हरेक गाउँमा सडक सुगम भएर जाँदैछ, हरेक ठाउँमा सडक राम्रो भएर जाँदैछ। कतिवटा टुटेको फुटेको ठाउँहरू पनि जोडेर लाने, नयाँ खोल्ने कामहरू यस्तो प्रकारले गर्दै लगेको छ भने हरेक क्षेत्रमा चौतर्फी विकास भन्छ, दिगो विकास भन्छ, सर्वाङ्गीण विकास भन्छ। यो कामहरूलाई एक्सट्रिम पोभर्टी हटाउनेदेखि लिएर चाहिँ दिगो विकास अनि सस्टेनेबल डेभलपमेन्टदेखि लिएर होलिस्टिक डेभलपमेन्टपट्टि हामी आज लागेको छौँ। यो विशेष गरेर प्रतिपक्षीका ती नेता भनाउँदाहरूलाई म यो भन्न चाहन्छु,